भ्रष्टाचारलाई कारवाही गर्ने मान्छे चाहिन्छ, सुशासन दिने मान्छे चाहिन्छ, जनताको चाहना अनुसार काम गर्ने मान्छेहरू देशमा चाहिन्छ र बालेन शाहको नेतृत्व सरकारले चालेका कदमलाई साथ दिने मान्छे चाहिन्छ। त्यो भनेको सुदन गुरुङ हो।
अझै कति त हाम्रो यहाँ ठाउँ नपुगेर सायद अटेको पनि छैन होला होइन, तर तपाईँको धेरै नै रहेछ भनौँ न।
फेरि पनि गृहमन्त्री बनाउन म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु।
आम नेपाली के भन्छ? आम नेपाली
राम्रा असल मान्छेहरू सरकारमा रहनुपर्छ।
जो उहाँलाई गृहमन्त्री फेरि किन बनाउनु पर्छ भन्दाखेरि जस्तै नेपालमा अहिलेसम्म पनि कुनै पनि व्यक्तिले होइन आएर नेपालको हितको लागि, जनताको हितको लागि काम गरौँ भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गरेको छैन।
नेपाली जनता के भन्छ?
जुन जनतालाई दिनुभएको भरोसा छ त्यो भरोसाहरू चाहिँ हामीले
अहिले हामीले सरकारको आलोचना गर्नुहुन्न, मैले भनेको छु। सरकारलाई अहिले बलियो बनाउनुपर्छ, सफल बनाउनुपर्छ, जनप्रिय बनाउनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुको लागि दबाब दिनुपर्छ।
होइन सुदन गुरुङले हामीलाई पनि पक्रेर हाल्छ कि भनेर यो अब सायद पुरानो दलमा परे भएका नेताहरू अथवा यो अहिले नयाँ फर्म भएको भनौँ न पार्टीहरूमै कसैले डरको कारणले
र बालेन शाहको नेतृत्व सरकारलाई कसरी सफल बनाउने भन्ने अभियानमा ऋषि धमला लाग्नेछ। र हाम्रो देशको अहिलेको मूल एजेन्डा नै सुशासन हो, भ्रष्टाचार अन्त्य हो, भ्रष्टाचारीलाई कारवाही हो। बालेन शाहको नेतृत्व सरकारले देशमा सुशासन दिन्छ, भ्रष्टाचार अन्त्य गर्छ, भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने जनतालाई विश्वास छ, भरोसा छ। सुदन गुरुङले गृह मन्त्रालय छोडेको आज 7 दिन भयो। सुशासनको लागि सुदन गुरुङले फेरि पनि गृह मन्त्रालयमा गएर काम गर्न पाउनुपर्छ भन्ने तपाईँको अभियान।
गृहमन्त्रीको राजीनामा फिर्ता गर। गृहमन्त्रीको राजीनामा फिर्ता गर। मिडिया ट्रायल बन्द गर। मिडिया ट्रायल बन्द गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
जेनजी पुस्ता के भन्छ? जेनजी पुस्ता के भन्छ? वीर गोर्खाली के भन्छ? आम नेपाली के भन्छ? जेनजी पुस्ता के भन्छ? जेनजी पुस्ता के भन्छ? के भन्छ? आम नेपाली के भन्छ? वीर गोर्खाली के भन्छ? वीर गोर्खाली के भन्छ? आम नेपाली के भन्छ? आम नेपाली के भन्छ? आम नेपाली के भन्छ?
जेनजी साथीहरू, तपाईँहरू फेरि पनि एउटा अभियानमा हुनुहुन्छ, हाम्रो देशमा सुशासनको अभियान। आज हामी हाम्रो देशमा भ्रष्टाचार अन्त्य र सुशासनको अभियानमा छौँ। बालेन शाहको नेतृत्व सरकारले देशमा सुशासन दिन्छ, भ्रष्टाचार अन्त्य गर्छ, भ्रष्टाचारलाई कारवाही गर्छ भन्ने जनतालाई विश्वास छ, भरोसा छ। र हाम्रो देशको अहिलेको मूल एजेन्डा नै सुशासन हो, भ्रष्टाचार अन्त्य हो, भ्रष्टाचारीलाई कारवाही हो। र युवाहरू हाम्रो देशमा विकास र समृद्धि पनि चाहन्छन्, रोजगारी पनि चाहन्छन् र तपाईँहरूको जुन माग छ सुदन गुरुङलाई छिट्टै गृहमन्त्री फेरि बनाउनु पर्यो भनेर तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ। सुदन गुरुङले गृह मन्त्रालय छोडेको आज 7 दिन भयो। अब 7 दिनमा सुदन गुरुङको पक्षमा तपाईँहरूको जुन अभियान अगाडि बढेको छ, तपाईँहरूले देशभरिका युवाहरूसँग अन्तर्क्रिया गर्नुभएको छ, सोसल मिडियामा, सामाजिक सञ्जालमा सुदन गुरुङको पक्षमा जनमत पनि बनेको छ। फेरि सुदन गुरुङ चाहिन्छ भन्नेहरू पनि छन्। किन भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्री बालेन शाहको एक्सन भ्रष्टाचारलाई कारवाही नै हो। हामीले पनि विगतमा धेरै एजेन्डाहरू उठान गऱ्यौँ। जेनजी आन्दोलनको मर्म र भावना पनि त्यही हो। हाम्रो देश बनाउनु छ, सम्पन्न बनाउनु छ, विकसित राष्ट्रमा हामीले नेपाललाई अगाडि बढाउनु छ र त्यसको लागि सबभन्दा ठुलो एजेन्डा भनेको राम्रा असल मान्छेहरू सरकारमा रहनुपर्छ। त्यसैले आज हामी यो देशको समग्र विकासमा नेतृत्वकर्ता राम्रो भइदियो भने देशमा जनताको चाहना अनुसार काम हुन्छ। त्यसैले सुदन गुरुङलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने तपाईँहरूको अभियान आज जसरी अगाडि बढिराखेको छ, म जहिले पनि राम्रा मान्छेहरू सरकारमा हुनुपर्छ, सरकारमा बस्नुपर्छ, जनताको काम गर्ने मान्छे चाहिन्छ, भ्रष्टाचारलाई कारवाही गर्ने मान्छे चाहिन्छ, सुशासन दिने मान्छे चाहिन्छ, जनताको चाहना अनुसार काम गर्ने मान्छेहरू देशमा चाहिन्छ र बालेन शाहको नेतृत्व सरकारले चालेका कदमलाई साथ दिने मान्छे चाहिन्छ। त्यो भनेको सुदन गुरुङ हो।
ऋषि धमला।
त्यसैले आज हामी एउटा अभियानमा छौँ। म यो अभियान तपाईँहरूको सफल हुन्छ, सार्थक हुन्छ, परिणाममुखी हुन्छ। किनभने तपाईँहरू जसरी लाग्नु भएको छ युवाहरू, बिना स्वार्थ, तपाईँहरूको कुनै पनि व्यक्तिगत स्वार्थ छैन। किनभने स्वतःस्फूर्त तपाईँहरू आउनु भएको छ, बस्नु भएको छ, एउटा अभियान सुरु गर्नु भएको छ। यो देशको विकास र समृद्धिमा सुशासनको लागि सुदन गुरुङले फेरि पनि गृह मन्त्रालयमा गएर काम गर्न पाउनुपर्छ भन्ने तपाईँहरूको अभियान अब मलाई विश्वास छ त्यो सफल हुन्छ र तपाईँहरूको माग पनि सम्बोधन गर्न प्रधानमन्त्री बालेन शाह पनि तयार हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले जुन कामहरू गरेको छ त्यो कामहरू प्रभावकारी छ है। अहिले हामीले सरकारको आलोचना गर्नुहुन्न, मैले भनेको छु। सरकारलाई अहिले बलियो बनाउनुपर्छ, सफल बनाउनुपर्छ, जनप्रिय बनाउनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुको लागि दबाब दिनुपर्छ। देशले खोजेको अहिले त्यही हो।
एकदम एकदम।
र हाम्रो देशको अहिले महारोग भनेको भ्रष्टाचार हो र भ्रष्टाचारलाई जबसम्म हामीले कारवाही गर्न सक्दैनौँ, निम्त्यान गर्न सक्दैनौँ, देशमा विकास समृद्धि असम्भव छ। म एउटा अभियानमा छु देशभरि, अब स्थानीय तहमा पनि जाँदैछु। आज म घोषणा गर्न चाहन्छु माइतीघर मण्डलाबाट, देशभरि अब विकास र समृद्धिको यात्रा कसरी अगाडि बढाउने, सुशासन कसरी दिने र बालेन शाहको नेतृत्व सरकारलाई कसरी सफल बनाउने भन्ने अभियानमा ऋषि धमला लाग्नेछ अब।
जनता हजुरको साथमा छ।
त्यसैले म भन्न चाहन्छु अहिलेको अवस्थामा सुदन गुरुङजीलाई फेरि पनि गृहमन्त्री बनाउन म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु। Thank you so much. नमस्ते।
भ्रष्टाचारीलाई जेलमा कसले खोज्छ? भ्रष्टाचारीलाई जेलमा कसले खोज्छ? गृहमन्त्रीको राजीनामा फिर्ता गर, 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 राजीनामा फिर्ता गर। गृहमन्त्री गुरुङ, गृहमन्त्री गुरुङ, गृहमन्त्री गुरुङ, गृहमन्त्री गुरुङ, गृहमन्त्री सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? We want Sudan Gurung! Sudan Gurung! Sudan Gurung! यो सुदन गुरुङलाई फिर्ता पुनर्बहाली हुनुपर्छ भनेर हामी सडकमा बसिरहेको दाइ।
अनि यहाँ मैले देखिरहेको छु यो डिब्बाहरूमा यो भ्रष्टाचारको फाइल, यो के हो, कस्तो खालको?
यो चाहिँ खास हामीले कुन इन्टेन्सनले राखेको भन्दाखेरि जति पनि भ्रष्टाचारको केसहरू अहिले जति पनि केसेसहरू छ नि, त्यो केसहरू चाहिँ एकदम फिका परेर र सुदन गुरुङको एउटा जम्मा एलिगेसन्सको भरमा लगाइएको केस चाहिँ एकदम स्ट्रङली हुन्छ नि, अब यो चाहिँ एकदम यो नै सबैभन्दा ठुलो मुद्दा हो भन्ने हिसाबले गरिएको भएर हामीले चाहिँ त्यसकै अनुसार प्रेजेन्टेसन देखाइरहेको हो यहाँ।
भनेपछि यत्रो वर्षौँदेखि यत्रो फाइलहरू लुकाएर है।
अझै कति त हाम्रो यहाँ ठाउँ नपुगेर सायद अटेको पनि छैन होला होइन, तर तपाईँको धेरै नै रहेछ भनौँ न, तपाईँहरूले देख्नुभयो होला त्यहाँ।
यहाँ तपाईँहरूले कतिवटा फाइल समावेश गर्नुभएको छ?
अहिले हामीले 26-27वटा जति छ।
यसमा चाहिँ तपाईँहरूले कसको कसको के के छ फाइलहरू भनिदिनु एकचोटि सर्टसर्टी।
होइन, सबै फाइल त त्यहाँ तपाईँहरूले आफूले एकचोटि रिप्रेजेन्ट गरेर देखाइदिनु होइन।
त्यसै हजुर त्यही पनि हजुरहरूले।
जस्तै अब तपाईँको यो के अरे गोल्छावाला केसेसहरू छ होइन, धेरैवटा केसेसहरू छ त्यहाँ चाहिँ तपाईँहरूले त्यो आफैले गएर हेरिदिनु होला नि एकचोटि है।
तर सुदन गुरुङलाई नै गृहमन्त्री फेरि किन बनाउनु पर्छ, के कारण?
यस्तो उहाँलाई गृहमन्त्री फेरि किन बनाउनु पर्छ भन्दाखेरि जस्तै नेपालमा अहिलेसम्म पनि कुनै पनि व्यक्तिले होइन आएर नेपालको हितको लागि, जनताको हितको लागि काम गरौँ भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गरेको छैन र सुदन गुरुङले चाहिँ काम गरिराख्नु भएको भएर एटलिस्ट 5 इयर्स त उहाँलाई काम गर्न त दिउँ, कमसेकम काम गरेको व्यक्तिलाई काम गर्न दिनुपर्छ, 5 वर्ष एउटा स्थिर सरकार हुनुपर्छ। र सुदन गुरुङले गरेको जुन आँट, जुन जनतालाई दिनुभएको भरोसा छ त्यो भरोसाहरू चाहिँ हामीले 5 इयर्ससम्म हामीले हेर्नुपर्छ भनेर चाहिँ अहिले सुदन गुरुङ फेरि फिर्ता चाहिन्छ भनेर हामी यहाँ सडकमा बसिरहेछौँ।
अब यस्तो छ नि त, सुदन गुरुङको प्रश्न उठेको कुरामा छानबिन भएर फेरि पनि सुदन आउनुहुन्छ भन्ने छ। तपाईँहरूलाई चाहिँ कतिपयले के भन्ने गर्नु भएको छ भन्दाखेरि कमेन्ट पढेको है, कतिपयले चाहिँ किन नाटक देखाएको होला भन्ने पनि छ।
हजुर हजुर हजुर,
उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
नाटक भन्नाले कसले नाटक देखाउनु भयो भन्नु चाहिँ, जस्तै हामी यहाँ सडकमा बसेर चाहिँ नाटक गऱ्यो भनेको यो यस्तो हो क्या, कस्तो भन्दाखेरि अब लाउने एलिगेसन्स भन्ने कुरा होइन, तपाईँको कस्तो हुन्छ नि मान्छे भइसकेपछि एउटा लो फेजमा भयो भने होइन, लो फेजमा हुँदाखेरि तपाईँको कस्तो भइदिन्छ भने खुट्टा तान्ने झन् धेरै आइदिन्छन् क्या, तपाईँको कमजोर टाइममा चाहिँ होइन खुट्टा तान्ने मान्छेहरू धेरै आइदिन्छन्।
जस्तै अब सुदन गुरुङ फेरि पनि आउनुहुन्छ, हजुर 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 हजुर
अब यहाँ न सुदन गुरुङले पठाएर हामी आएको न केही, हामी एउटा नेपाली नागरिक जसले चाहिँ सुदन गुरुङको कामलाई एप्रिसिएट गरेर होइन उहाँलाई साथ समर्थन दिनुपर्छ भनेर बसेको। अब तपाईँको के भन्छ जुन एलिगेसन्स उहाँलाई लगाइएको छ त्यसको छानबिन त हुन बाँकी नै छ नि त होइन, र छानबिन हुँदाखेरि उहाँ गिल्ट प्रुभ होला न के अरे गिल्टी प्रुभ होला नहोला आफ्नो ठाउँमा छ नि त होइन। यदि उहाँ गिल्टी प्रुभ हुनुभयो भने उहाँलाई त्यही अनुसारको कारबाही पनि हुनुपर्छ भनेर हामी फेरि बस्न सक्छौँ नि। तर उहाँले काम गर्नुभएको छ, काम गरिरहेको व्यक्तिलाई चाहिँ यो चाहिँ कस्तो भयो भने तपाईँको अब अरू पनि कोही यो भ्रष्टाचारहरूको उसमा अझै फसिने हो कि होइन, सुदन गुरुङले अब झ्यापझ्याप पक्रेर हाल्दै गर्दाखेरि अरू कोही पर्ने हो कि भनेर सायद यो प्रोपोगान्डा चाहिँ तपाईँको फैलाउन खोजेको जस्तो छ क्या अहिलेको सिनेरियो चाहिँ।
भनेपछि तपाईँले चाहिँ सुदन गुरुङलाई चाहिँ गृहमन्त्रीबाट हटाउनुको मुख्य कारण के हो जस्तो लाग्छ?
मुख्य कारण मैले अघि भर्खरै भने त तपाईँको कस्तो भन्दाखेरि जस्तै उहाँले त काम गरिराख्नु भएको थियो होइन, अब उहाँले ठुल्ठुलो मान्छेहरूलाई समात्ने आँट पनि गरिराख्नु भएको थियो हो, त्यो हुँदै गर्दाखेरि अब उहाँले सबै केसेसहरू म चाहिँ उ गर्छु भनेर भनिसक्दाखेरि अब उहाँले त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको हामी मुछिन्छौँ कि होइन, सुदन गुरुङले हामीलाई पनि पक्रेर हाल्छ कि भनेर यो अब सायद पुरानो दलमा परे भएका नेताहरू अथवा यो अहिले नयाँ फर्म भएको भनौँ न पार्टीहरूमै कसैले डरको कारणले हुनसक्छ भन्ने हाम्रो चाहिँ हो।
हामी भनेपछि रासोपा नै डराएको हो कि के हो? रासोपा पार्टीकै मान्छेहरू पनि डराउनु भएको क्या हो? अरूले त कसरी हटाउनु भयो?
अब भन्न सकिँदैन, सबैजना क्लिन चिट छ भन्ने कुरा त भन्न सकिँदैन हेर्नु होइन। अब भ्रष्टाचारको मुद्दाहरू यत्रो केसेसहरू हुँदै गर्दाखेरि को मान्छे के छ कसो छ भन्ने कुरा त छैन होइन। अब सबै कुरा सबै मान्छे एमाले र काङ्ग्रेसमा नराम्रो छन् भन्ने पनि छैन होला त, एमाले काङ्ग्रेसमा पनि त राम्रा मान्छेहरू पनि हुनुहुन्थ्यो होला होइन। उहाँहरूको दुई चारजनाको नराम्रो कामले गर्दाखेरि पुरै काङ्ग्रेस एमालेलाई नराम्रो एलिगेसन्स लागेको जस्तै होला नि त भन्ने कुरा हो।
जस्तै सुदन गुरुङले राजीनामा दिँदै गर्दाखेरि
लाइट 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 लाइट
हजुर,
उहाँले चाहिँ लेख्नु भएको थियो मिडियाकर्मीको श्वेत शेरको कुराहरू पनि, त्यो जस्तै रवि लामिछानेको पनि श्वेत शेरको बारेमा थियो, त्यो रवि लामिछानेलाई भन्नुभएको कि
लाइट अलि मोबाइल पनि
कसले लेख्नु भएको थियो भन्नुभयो?
त्यो सुदन गुरुङले चाहिँ स्ट्याटसमा लेख्नु भएको थियो कि मिडियाकर्मीहरूको बारेमा र श्वेत शेरको बारेमा लेख्नु भएको थियो कि
हजुर हजुर, के बारेमा लेख्नु भएको थियो? मैले त्यो चाहिँ हेरेको थिइनँ, भनिदिनु।
उहाँले श्वेत शेरको कसो छ त्यो सबै थाहा हुन्छ, छानबिन हुन्छ भन्नुभएको थियो कि।
त्यही त मैले भने त सबैको हर कोहीको छानबिन हुन्छ भन्ने हिसाबले नै उहाँले गर्दै गर्दाखेरि अब त्यसमा को को मुछिनुहुन्छ, जो जो मुछिन्छ जस्तो एउटा डर भएको मान्छेले त्यो खालको एउटा के भन्छ षड्यन्त्र रच्यो भनेर बुझौँ न हामीहरूले अहिले यो।
अब तपाईँ त जेनजी आन्दोलनको अगुवा पनि हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर हजुर,
सुदन गुरुङ बाहेक अरू मन्त्रालयमा भएका मन्त्रीहरूको को कसको काम कस्तो कस्तो किसिमले मन परेको छ तपाईँलाई? मतलब मन परेको छ कि छैन, के छ मन परेन भने किन मन परेन?
होइन यसो छ, अब अरू मन्त्रालयको चाहिँ कस्तो छ भन्दाखेरि अब अस्ति जसले पनि सोध्ने भनेको प्रायः त अब प्रधानमन्त्रीको बारेमा हुन्छ होइन। अब प्रधानमन्त्री भनेको तपाईँहरू सबैलाई थाहै होला, इन्ट्रोभर्ट खालको मान्छे हुनुहुन्छ, न उहाँ मिडियालाई फेस गर्नुहुन्छ न त जनतालाई फेस गर्नुहुन्छ। सो अब तपाईँको आम जनतासँग अलिकति एउटा पब्लिक रिलेसन नराखेसम्म अनि कोही व्यक्तिलाई ऊ यस्तो ऊ उस्तो भनेर भन्न मिल्दैन। किन भन्दाखेरि अहिले जुन सुदन गुरुङज्यूलाई लागिराखेको यो केसेस जुन मुद्दामा अहिले उहाँलाई परिराखेको छ त्यो मुद्दा पनि त तपाईँको आखिरमा एलिगेसन्सकै भरमा हो नि त होइन र? कसैले उजुरी लगाएर अथवा कसैले केस फाइल गरेर भएको कुरा त होइन नि त। त्यही भएर यो कुराहरू चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ हजुर। अनि यस्तो हो क्या, सेयर मार्केटमा लगानी गर्न पाइँदैन भन्ने कुरा चाहिँ यो कुरा चाहिँ कि त लिगल वाइज भनिदिनु पर्यो होइन।
कारवाही पनि त्यही हो रे कि
होइन, त्यही त मैले बुझेँ उहाँलाई त्यो गर्नुभएको भनेको यस्तो हो क्या, अब त्यो इलिगल हो भन्यो भने त सुदन गुरुङलाई मात्र होइन, त्यो सेयर मार्केट चलाउने मान्छेहरूलाई पनि समात्नु पर्यो होला नि त। त्यो कुराहरू पनि हामीले विचार गर्नुपर्छ। हस्, धन्यवाद। Thank you, thank you.
अरू केही छ दाइ Question?